नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र हिजो अस्ति पनि मैले तपाईहरुको नाम अनि ठेगाना पढेको थिएँ, आज पनि 5जनाको पढ्नेछु। र पहिलो नाम चाहिँ रहेको छ रेखा लामा, सिलगढीबाट हुनुहुन्छ, तपाईलाई thank you so much. Nirmal Subba दार्जिलिङबाट, तपाईलाई पनि धन्यवाद। अनि मेघा रानी प्रधान विधानपल्ली सिलगढीबाट हुनुहुन्छ र सुब्बा इन्डियन आर्मी दिल्लीबाट हुनुहुन्छ र अर्को चाहिँ प्रकाश तामाङ सोनादा रिङटङबाट हुनुहुन्छ। र सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब भने चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। पहिलो खबर चाहिँ आज ब्रिटेन्स गट ट्यालेन्टको हिजो नै बेलुका फलाफल आइसकेको छ र यो ब्रिटेन्स गट ट्यालेन्टमा हाम्रो गोर्खे नानी एकजना आसामबाट पुगेको थियो, तपाईहरुलाई थाहा नै छ। र उनको एकदमै दमदार पर्फर्मेन्स रहेको थियो फिनालेमा पनि र फिनालेमा उनको दमदार पर्फर्मेन्स हुँदाहुँदै पनि उनले प्रोग्राम जित्न भने सकेन, तर उनी तेस्रो बनेका छन्, थर्ड भएका छन्। र थर्ड भएर हामी सबै गोर्खाहरूको नाम राखेकोमा विनिता छेत्री नानीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र तपाईले हामी सबै गोर्खाहरूको नाम राख्नुभएको छ, त्यसको लागि बधाई दिन चाहन्छौँ। र अब भने अर्को न्युजमा गइहाल्छु। गोर्खा जनमुक्ति मोर्चाका रेलिङ कैजले समष्टिका कन्भेनर सञ्जय कार्कीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको छ र उनले सामेल हुने क्रममा चाहिँ झन्डा ग्रहण गर्दै सभासद सतीश पोखरेलको हातबाट यो झन्डा ग्रहण गरेर उनी अबदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइसकेको छ। र यसरी नै अब अर्को न्युजमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा शक्ति मिरिक महकुमा समितिले मिरिक सिलगढी सडक जसमा दुधे दखलीदेखि मिरिक आलेखेल मैदानसम्म सफाई कार्यक्रमको आयोजना गरेको थियो र यो सफाई कार्यक्रममा चाहिँ धेरैजना युवाहरूले सहभागिता जनाएको पनि बताएको छ। र यो कार्यमा धेरै युवाहरूले पार्टिसिपेट गरे तापनि यस कार्यमा केन्द्र उपाध्यक्ष युवा शक्ति अनुप गदालको पनि उपस्थिति रहेको थियो। साथै मिरिक महकुमा युवा शक्तिका सबै पद अधिकारीहरू पनि त्यहाँ उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र अब भने अर्को न्युजमा गइहाल्छौँ। जीएनएलएफ को पनि खरसाङ महकुमा युवा मोर्चाको एउटा सभा बसेको थियो आज मङ्पुमा र मङ्पुको पार्टी कार्यालयमा नै यो साङ्गठनिक सभा सम्पन्न भएको पनि जानकारी प्राप्त छ भने यो सभा गोरायुमो मतलब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको खरसाङ ब्रान्च कमिटी अध्यक्ष रूपेश छेत्रीको अध्यक्षतामा बसेको थियो भने यो सभामा कालिम्पोङबाट पनि केही प्रतिनिधिहरू आएको जानकारी प्राप्त भएको छ। र यो सभामा धेरै कुराहरूको चर्चा परिचर्चाहरू भइरहेको हामीले जानकारी पाएका छौँ। र विशेष गरी चाहिँ विगतमा गोर्खाहरूले धेरै कामहरू बिग्रेर न्याय पाउन सकेन, तर अब भने हामी काम बिग्रन दिन्न र अब गोर्खाले न्याय पाउनेछ भनेर भनेका छन्। र अब अर्को न्युजमा क्विकली गइहाल्छु। एक दुई दिन अघि मात्र सुकुना फरेस्ट रेन्जले अफिसर दीपक रसाइलीको नेतृत्वमा काठ तस्करहरूलाई पक्राउ गरेको खबर प्राप्त भएको छ। गुप्त सूचनाको आधारमा चाहिँ उनीहरूलाई गुल्मा टी गार्डनबाट र मोहर गाउँबाट चाहिँ पक्राउ गरेको जानकारी प्राप्त भएको छ। पक्राउ हुनेहरूमा चाहिँ जम्मा 4जना रहेको र उनीहरूबाट चाहिँ 5 लाख जतिको काठ पनि बरामद गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। 6 नम्बरको न्युज, गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति सदस्य नरेन्द्र काम्बाले रिम्बिक लोधोमा समष्टिमा एउटा कम्युनिटी हल जुन चाहिँ विमल गुरुङको पालोमा प्रकाश गुरुङ र विमल गुरुङ भएर चाहिँ निर्माण गरेको कम्युनिटी हल थियो, त्यो कम्युनिटी हलको चाहिँ मर्मती कार्य अहिलेको प्रशासकहरूले गरेको छ र मर्मती गरे बापत उनीहरूले निर्माण गरेको नै बोर्ड लगाएको भनेर आरोप लगाएको छ। र पहिलाको सरकारले या पहिलाको प्रशासकहरूले, पहिला जसले जिटिए चलायो उनीहरूले बनाएको चिजहरूमा चाहिँ अहिलेको प्रशासकहरूले चाहिँ मर्मती गर्दैमा उनीहरूले निर्माण गरेको भन्ने बोर्डहरू चाहिँ नलगाइदिया जाओस् भन्ने टाइपको कुराहरू गर्नुभएको छ। र अब भने अर्को न्युजपट्टि जान चाहन्छु। अर्को न्युज चाहिँ आज एडवर्ड फाउन्डेसनले फ्री UPSC CSE scholarship programme 2025-26 को रिटन एक्जाम सम्पन्न गरेको छ र यो एक्जाममा धेरै विद्यार्थीहरूले विभिन्न ठाउँहरूबाट आएर सहभागिता गरेको जानकारी प्राप्त भएको छ भने यो एक्जामको अवधि अजय एडवर्ड्स पनि त्यहाँ उपस्थित रहेको र विद्यार्थीहरूलाई केही मोटिभेसनका कुराहरू पनि उनले भनेका थिए। र यसपालिको स्कलरसिप प्रोग्राममा चाहिँ जम्मा 5th Edison भइसकेको छ। यो चाहिँ 5th एडिसनको स्कलरसिप एक्जाम रहेको जानकारी प्राप्त भएको छ भने एक्जाम पनि एकदमै सुखद ढङ्गले सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा क्विकली गइहाल्छु। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले पान्दाम फुपछेरिङ समष्टिको भ्रमण गरेका छन् र यो भ्रमण अवधि चाहिँ उनले जनताहरूसँग पनि धेरै कुराकानीहरू गरेका छन् र जनताको समस्याहरू पनि उनले सुन्ने काम गरेको छ र धेरै जनताहरूले उनलाई समस्याहरू पनि बताएको जानकारी प्राप्त छ। र अब अर्को न्युजमा सिलगढी पुलिसले दुईजना अफगान नागरिक महिलाहरूलाई पक्राउ गरेका छन् र उनीहरूलाई मतिगढा एरियाबाट पक्राउ गरेको जानकारी प्राप्त भएको छ भने उनीहरू चाहिँ भारतमा सिलगढीमा चाहिँ कुनै क्लबमा एउटा कार्यक्रमको लागि आएको भनेर उनीहरूले जानकारी दिएको छ भने पुलिसले हेर्दाखेरि उनीहरूको भिजा पनि एक्सपायर भइसकेको देखिएको छ र अरू अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युज क्विकली गइहाल्छु, समयलाई किन खेरो फाल्ने। हाम्रो छिमेकी राज्य सिक्किमका सीएम पीएस गोलेले एउटा कार्यक्रममा बोल्दै पीएम मोदी अब अक्टोबर नोभेम्बरमा सिक्किम आउँछ भनेर जनतासँग साझा गरेको छ र अस्तिको प्रोग्राममा मौसमको कारणले गर्दाखेरि आउन नपाए पनि अब अक्टोबर नोभेम्बरमा भने उनी पक्का आउने र हामी अस्तिको भन्दा पनि भव्य तरिकाले उनलाई स्वागत गर्ने, साथै अस्ति आएको भए 2 घन्टा टाइम बिताउँथ्यो र अब भने दिनभरिको कार्यक्रम नै गर्ने भनेर उनले भनेका छन्।
आह्वान गर्छु कि उहाँलाई व्यक्तिगत निम्तो पनि दिन्छु, अब अक्टोबर नोभेम्बर निम्तो पनि दिन्छु भनेर मैले तय गरेँ अनि मैले निम्तो पनि दिएँ। तपाईलाई थाहा छ। अनि उहाँले सही परे बागडोग्राबाट नै उहाँले भर्चुअली हामीलाई सम्बोधन गर्नुभयो। हाम्रो जतिवटा पनि कार्यक्रम थियो, जति पनि कल्चर कार्यक्रमहरू हाम्रो यहाँ कमी भएको थियो होला, अब आउने अक्टोबर नोभेम्बरमा त हामी त्यो कार्यक्रमलाई झन भव्यताको साथमा हामी गर्छौँ।
ओके, अब अर्को न्युजमा गइहाल्छु। पानीघट्टादेखि कदमा हुँदै तिराना जाने बाटोमा बाइक र स्कुटीको ठक्कर हुँदा एउटा दुर्घटना घटेको छ र यो दुर्घटनामा चाहिँ दुवैपट्टिका चालकहरू अलिकति घाइते भएर उनीहरूलाई सम्बन्धित छेउको अस्पतालमा लगेको जानकारी प्राप्त भएको छ। र यसरी नै अर्को एक्सिडेन्ट पनि हामीले थाहा पाएका छौँ र त्यो एक्सिडेन्ट चाहिँ सुकुनामा भएको छ। एउटा गाडी मान्छे हिँड्ने बाटोतर्फ गएर रुखमा ठोकिएको जानकारी प्राप्त भएको छ। र अहिले बर्खाको समय छ, बाटोघाटो अलिकति चिप्लो हुन्छ, तपाईँहरूले गाडी स्कुटी बाइक कुदाउँदाखेरि अलिकति ध्यान दिएर कुदाउनु पर्ने हुन्छ। र अब अर्को न्युजमा गइहाल्छु क्विकली। सुखिया पोखरी युनाइटेड हिमालयन अर्गनाइजेसनले चाहिँ लुगा वितरण कार्यक्रम सम्पन्न गरेको छ र यो कार्यक्रम चाहिँ प्रोजेक्ट हातेमालो अन्तर्गत रहेको भनेर जानकारी दिएको छ। र यो कार्यक्रम मार्फत सुखिया ब्लकको 200 भन्दा ज्यादा व्यक्तिहरूलाई चाहिँ लुगा वितरण गरेको जनाइएको छ भने यस कार्यक्रममा यो संस्थाका अध्यक्ष जनथन खवासको मुख्य उपस्थिति रहेको पनि जानकारी प्राप्त भएको छ। र यो कपडा वितरण चाहिँ विशेष गरी निम्न व्यक्तिहरूलाई गरिएको हो, सबैलाई चाहिँ होइन। र निम्न व्यक्तिहरूलाई यो सहयोगको रूपमा कपडा वितरण गर्ने कार्यक्रम प्रोजेक्ट हातेमालो अन्तर्गत रहेको जानकारी प्राप्त भएको छ। अब अर्को खबर, पश्चिम बङ्गाल सरकारको पब्लिक सर्भिस कमिसनले चाहिँ परीक्षामा नेपाली भाषालाई वैकल्पिक भाषा सूचीबाट हटाइएकोमा पूर्व जीटीए चिफ विनय तामाङले यसको घोर विरोध गरेको छ। साथै झट्टै हाम्रो भाषालाई समावेश गर्ने अनुरोध पनि गरेको छ। अब हेर्न बाँकी नै छ यो अनुरोध स्वीकार हुन्छ या हुँदैन, तर हामी पनि यहाँबाट भन्न चाहन्छौँ हाम्रो नेपाली भाषा जुन चाहिँ छ त्यसलाई चाहिँ पब्लिक सर्भिस कमिसनको यो परीक्षामा चाहिँ वैकल्पिक भाषाको रूपमा झट्टभन्दा झट्ट समावेश गरिनुपर्छ। र अब अर्को न्युजमा जान चाहन्छु। हिजो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मिरिक महकुमा समितिको एउटा साङ्गठनिक सभा सम्पन्न गरिएको थियो र सभामा आउँदो दिनहरूको गतिविधिको बेजोड तरिकाले चर्चा परिचर्चा भएको पनि जानकारी प्राप्त भएको छ। र अब आजको अन्तिम खबर, र आजको अन्तिम खबर चाहिँ रहेको छ होम मिनिस्टर अमित शाहले कलकत्ताको एउटा कार्यक्रममा बोल्दै आज गोर्खालाई टिएमसी सरकारले कहिले पनि न्याय दिएन, साथै जहिले पनि हेप्ने काम गर्यो र उनीहरूलाई पुलिस केसहरू मात्र लगाइराख्यो अनि हाम्रो बीजेपीको सरकार आएपछि हामी तपाईहरूलाई न्याय दिने भनेर भनेका छन् र उनले गोर्खाहरूलाई चाहिँ बीजेपी सरकारले मात्र न्याय दिनु सक्ने पनि जनाइएको छ।
राजवंशी, कोच, मतुआ, गोरखा, कायस्थ, आगोरी, मछुआरा, कोई खुश नहीं है। नमो शूद्र भी खुश नहीं है। और अभी अभी उन्होंने गोरखाओं को तो जितना बदला लेना था वो दे दिया, परेशान कर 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 कोई कमी नहीं छोड़ी। मैं आज गोरखा भाइयों को भरोसा देना चाहता हूं कि भारतीय जनता पार्टी की सरकार में आपके साथ कोई पुलिस केस नहीं होगा, कोई नेता जेल में नहीं जाएगा।
र तपाईहरूलाई चाहिँ उनको यो कुरा कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र अब आजको न्युजहरू चाहिँ यति नै थियो। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र यदि तपाईहरूले हाम्रो यो न्युजहरूलाई मन पर्यो अरूसँग पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस्। म चाहिँ आजलाई छुट्टिन्छु, भोलि फेरि अर्को न्युजहरूमा तपाईहरूसँग भेट्छु भन्दै thank you so much.